नमस्कार साथीहरू, हामी पार्ट 2 मा छौँ। पार्ट 2 मा हामीले खाद्य संस्था तथा नेपाल ट्रेडिङ लिमिटेडका कार्यहरू सँगै अन्य टपिकहरू पनि हेर्नेछौँ क्रमैसँग। योभन्दा अगाडि हामीले सार्वजनिक कम्पनीको स्वायत्तता र व्यावसायिकता, लेखा प्रणाली, लेखा परीक्षण, सार्वजनिक संस्थानको आवश्यकता, उपलब्धि, सम्भावना र चुनौती तथा व्यवस्थापनका सवालका बारेमा हामीले भिडियो बनाइसकेका छौँ, त्यो हेर्नुहोला। अब पार्ट 2 सुरु गरौँ। नेपाल खाद्य संस्थान र नेपाल ट्रेडिङ लिमिटेडका कार्यहरू। पहिला त हामी नेपाल खाद्य संस्थान र नेपाल ट्रेडिङ लिमिटेड भनेका कस्ता संस्था हुन् भन्ने बारे बुझौँ। अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, यी दुई नेशनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थानहरू मिलेर बनेको हो। नेशनल ट्रेडिङ लिमिटेड 2018 साल चैत 17 गते, 17 होइन 18 गते, मिति 2018 साल चैत 18 गते स्थापना भएको हो र नेपाल जसको काम व्यापारसँग सम्बन्धित हुन्थ्यो। अनि 2031 मङ्सिर 17 गते नेपाल खाद्य संस्थानको नामबाट अर्को संस्था स्थापना भएको थियो र 2075-76 को बजेट वक्तव्यमा नेशनल ट्रेडिङ लिमिटेडलाई नेपाल खाद्य संस्थानमा गाभी राष्ट्रिय आपूर्ति कम्पनी गठन गर्ने भनिएको थियो। त्यसको कार्यान्वयन स्वरूप 2076 2 महिना 10 गते खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड स्थापना गर्ने निर्णय भएको थियो। जस अनुरूप 2076 4 महिना 28 गते खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना भयो। कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भई औपचारिक रूपमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना भएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल खाद्य संस्था र नेपाल ट्रेडिङ लिमिटेड दुईवटा संस्था गाभिएर बनेका हुन्। नेशनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थान मिलेर बनेको। अनि नेपाल खाद्य संस्थानका कार्यहरू के के छन्, के के हुन्, के के थिए? खाद्यान्नको खरिद, भण्डारण र वितरण गर्ने, आपतकालीन अवस्थाका लागि खाद्य सुरक्षा भण्डारण कायम गर्ने, भौगोलिक दृष्टिले कठिन र दुर्गम क्षेत्रमा खाद्य आपूर्ति गर्ने, बजार स्थिरता कायम राख्न मूल्य नियन्त्रण तथा वितरण प्रणाली सञ्चालन गर्ने, कृषि उपजको न्यायोचित मूल्य सुनिश्चित गर्न किसानसँग प्रत्यक्ष खरिद गर्ने, अन्तर्राष्ट्रिय सहयोग र आयात व्यवस्थापन मार्फत खाद्यान्न आपूर्ति सुनिश्चित गर्ने। नेपाल खाद्य संस्थानको खाद्यान्न आपूर्ति सुनिश्चित गर्नका लागि खाद्यान्नको खरिद, भण्डारण र वितरण, खाद्य सुरक्षाका लागि भौगोलिक दृष्टिले कठिन र दुर्गम क्षेत्रमा खाद्य आपूर्ति गर्ने, बजार स्थिरता कायम राख्न मूल्य नियन्त्रण र वितरण कायम प्रणाली सञ्चालन गर्ने, कृषि उपजको न्यायोचित मूल्य सुनिश्चित गर्न किसानसँग प्रत्यक्ष खरिद गर्ने, अन्तर्राष्ट्रिय सहयोग र आयात व्यवस्थापनतर्फ खाद्यान्न आपूर्ति सुनिश्चित गर्ने। अब नेशनल ट्रेडिङ लिमिटेडका कार्यहरूको हेरौँ। नेशनल ट्रेडिङ लिमिटेड उपभोक्तालाई अत्यावश्यक वस्तु चामल, चिनी, तेल, ग्यास आदि उपलब्ध गराउने, अन्तर्राष्ट्रिय व्यापार सञ्चालन गर्ने, वस्तु तथा सेवाको बजारमा अभाव नहोस् भनेर आपूर्ति व्यवस्थापन गर्ने, मूल्य नियन्त्रण र कालोबजारी रोकथाममा योगदान गर्ने, सरकारी निकायसँग सहकार्य गरेर आपूर्ति र वितरण सञ्चालन विस्तार गर्ने, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय कम्पनीसँग सहकार्य गरी व्यापार विस्तार गर्ने। यो नेशनल ट्रेडिङ लिमिटेड र खाद्य संस्थानको काम कार्य एउटै एउटै तहको भएर यसलाई गाभिएको हो।
अब दुईटैले खाद्य सुरक्षालाई ध्यान दिन्छन्। खाद्य आपूर्ति, खाद्य भण्डारण, वितरणलाई विशेष ध्यान दिएर कार्य गर्छन्। मूल्य नियन्त्रण र कालोबजारी रोकथाम नेसनल ट्रेडिङ लिमिटेडले गर्छ। बजार अनि बजार स्थिरता कायम राख्न मूल्य नियन्त्रण र वितरण प्रणाली सञ्चालन नेपाल खाद्य संस्थानले गर्छ। उदाहरण हेरौँ। खाद्यान्न खरिद र आपूर्ति। नेपाल खाद्य संस्थानले किसानसँग प्रत्यक्ष चामल, गहुँ जस्ता अन्न खरिद गर्छ। उदाहरण, तराईका किसानसँग धान खरिद गरी कर्णालीमा आपूर्ति गर्छ। कर्णालीबाट फापर, दाल खरिद गरी तराईका किसान भन्दा नि अन्य देशभरि नै रहेका उपभोक्ताहरूलाई आपूर्ति गर्छ। खाद्यान्न भण्डारण। खाद्य भण्डारण देशभरिका गोदाममा सङ्कलन र सुरक्षित भण्डार। उदाहरण, वीरगञ्ज, विराटनगर, नेपालगञ्जमा ठुलो भण्डारण गोदामहरू छन्। आपतकालीन वितरण, प्राकृतिक प्रकोप, महामारी, युद्ध जस्ता समयमा खाद्यान्न आपूर्ति गर्छ। हामीहरूले बाढी, पहिरो, कोभिड जस्ता ठुल्ठुला महामारीहरू खेपिरहेका हुन्छौँ। कोभिडको महामारीको अवस्थामा पनि खाद्य आपूर्ति गरियो। त्यस्तै बाढी पहिरो पीडितलाई पनि सहयोग गरिराखेको हुन्छ। 2072 पछिको 2072मा आएको भूकम्प पछि प्रभावित क्षेत्रमा चामल वितरण गरियो। दुर्गम क्षेत्रमा आपूर्ति, पार्टिजन र दुर्गम जिल्लामा नियमित आपूर्ति गर्ने, जस्तै जुम्ला, हुम्ला, डोल्पामा वायु सेवा र बाटो मार्फत चामल पुर्याउने। मूल्य स्थिरीकरण, मूल्य कन्ट्रोल गर्ने, बजार मूल्यमा अत्याधिक बढ्न नदिन वितरण र मूल्य नियन्त्रण गर्ने। उदाहरणका लागि चामल, नुन महँगी र सहुलियत मूल्यमा बिक्री गर्ने, जस्तै चाडबाडको बेलामा पनि सुपथ मूल्यको पसल सञ्चालन गर्छ। अत्यावश्यक वस्तुको वितरण, नेपाल नेसनल ट्रेडिङ लिमिटेडले नुन, पेट्रोल, ग्यास, चिनी, खानेतेल जस्ता वस्तु आपूर्ति गर्थ्यो भनियो, किनकि अहिले दुईजना संस्था गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भएको छ। उदाहरण, दसैँ तिहारमा चिनी, तेल सहुलियत मूल्यमा बिक्री। अन्तर्राष्ट्रिय व्यापार, वस्तुको आयात र निर्यात गर्ने। उदाहरण, भारतबाट नुन आयात गरी नेपालभर आपूर्ति। सरकारी निकायसँग सहकार्य, मन्त्रालय र स्थानीय निकायसँग सहकार्य गरेर कार्यक्रम सञ्चालन गर्ने। उदाहरण, कर्णालीको खाद्य आपूर्ति कार्यमा स्थानीय तहसँग सहकार्य। किसानलाई प्रोत्साहन, बजार सुनिश्चित गरेर कृषकलाई सहयोग गर्ने। उदाहरण, सरकारले तोकेको समर्थन मूल्यमा धान खरिद। कालोबजारी नियन्त्रण, कालोबजारी रोक्न सहुलियत मूल्यमा वस्तु उपलब्ध गराउने। उदाहरण, चिनीमा कृत्रिम अभाव हुँदा सरकारी पसलबाट चिनी बिक्री। राष्ट्रिय खाद्य सुरक्षा, देशव्यापी खाद्य आपूर्ति र भण्डारण मार्फत खाद्य सुरक्षा सुनिश्चित गर्ने। दसौँ हजार मेट्रिक टन चामल भण्डारण। एकीकृत संस्था मार्फत सञ्चालन। 2076 4 महिना 28 गतेका दिन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको रूपमा खाद्य national trading limited, Nepal trading limited र नेपाल खाद्य संस्थान गाभिएर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बन्यो। एकै ठाउँमा सञ्चालनमा छ। अहिले दुर्गममा आपूर्ति, सहुलियत बिक्री, मूल्य नियन्त्रण सबै कम्पनी मार्फत हुन्छ। अब खाद्य व्यवस्था तथा हामीले के पढ्यौँ त भन्दा अब अहिले अस्तित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बन्नुभन्दा पहिलाका दुईवटा संस्थाको बारेमा पढ्यौँ, जुन हुन् नेशनल ट्रेडिङ लिमिटेड र नेपाल खाद्य संस्थान। तिनीहरूको काम कर्तव्य के के थियो भन्ने बारेमा र कहिले गाभियो, कहिले स्थापना भयो सबै पढ्यौँ। अब अर्को खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, व्यापार विविधीकरण र प्रतिस्पर्धात्मक क्षमता, आन्तरिक र बाह्य व्यापारका सम्भावना र चुनौतीका बारेमा जानौँ। पहिला सुरुमा त व्यापार विविधीकरण भनेको के हो, प्रतिस्पर्धाको क्षमता, आन्तरिक र बाह्य व्यापारका सम्भावना र चुनौती, त्यसका बारेमा पनि हामी बुझौँ। सुरुमा यसको परिभाषा बुझौँ। व्यापार विविधीकरण भनेको एउटै क्षेत्रमा मात्र सीमित नभई कम्पनीले विभिन्न क्षेत्रमा व्यापार विस्तार गर्नु नै व्यापार विविधीकरण हो, जसले जोखिम कम गर्छ र आय स्रोत बढाउँछ। पोर्टफोलियो निर्माण गर्ने हो भनौँ, खाद्यान्नको पोर्टफोलियो। जस्तै चामलको मात्र व्यापार गर्छ भने अन्य गहुँ, कोदो, धानमा पनि व्यापार गर्ने। खाद्यान्न व्यापार चामल, गहुँ, मकै, दाल, नुन, चिनी जस्ता वस्तुको खरिद बिक्री। उदाहरण कर्णाली र हिमाल जिल्लामा चामल सहुलियत वितरण। पेट्रोलियम र इन्धन, खाद्यान्न व्यापार सधैँ पेट्रोलियम र इन्धन, अनलाइन पोर्टल, डिजिटल सेवा, दुध, तेल, प्रशोधित खाद्य पदार्थ, कृषि उपजको प्रत्यक्ष खरिद, निर्यात आयात व्यापार के हुन् त भन्दा व्यापार विविधीकरण हो। पेट्रोलियम र इन्धन, खाना पकाउने ग्यास, पेट्रोल डिजेल वितरणमा सहकार्य अनि अनलाइन पोर्टल, उपभोक्तालाई आधुनिक प्रविधि मार्फत सामान उपलब्ध गराउने। उदाहरण फुड म्यानेजमेन्ट अनलाइन पोर्टलबाट उपभोक्ताको अर्डर गर्ने सुविधा। दुध, तेल र प्रशोधित खाद्य पदार्थ, दुधजन्य र तेलजन्य वस्तुको आपूर्ति। उदाहरण पर्व विशेषमा खाने तेल सहुलियत रूपमा बिक्री। कृषि उपजको प्रत्यक्ष खरिद, किसानसँग प्रत्यक्ष खरिद गरी बजार सुनिश्चित गर्ने। उदाहरणका लागि समर्थन मूल्यमा तराईका किसानबाट धान खरिद। निर्यात आयात व्यापार, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न वस्तु आयात र निर्यात गर्ने, भारतसँग नुन आयात र नेपालमा वितरण। यसरी व्यापार विविधीकरण हुन्छ। प्रतिस्पर्धात्मक क्षमता, बजारमा निजी क्षेत्र वा अन्य कम्पनीसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता नै प्रतिस्पर्धात्मक क्षमता हो। प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्नका लागि विशेष गुण र क्षमता छ भने त्यसलाई प्रतिस्पर्धात्मक क्षमता भनिन्छ। युनिक प्रोडक्ट र युनिक सुविधा भयो भने त्यो प्रतिस्पर्धात्मक क्षमता बढ्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रतिस्पर्धात्मक क्षमता कस्तो छ त त्यो हेरौँ। कम्पनीले वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन सक्छ। उदाहरण बजारमा चिनी महँगिँदा कम्पनीले कम मूल्यमा बिक्री गरी मूल्य नियन्त्रण गर्छ। युनिक क्यारेक्टर भयो। अब निजी कम्पनीले आफूले ल्याएको मूल्यभन्दा बढी नै मूल्यमा बेच्न, बढी नै मूल्यमा नाफा राखेर बेच्न खोज्छ, तर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सहुलियतमा उपलब्ध गराउँछ। विस्तृत वितरण सञ्चालन, देशका अधिकांश जिल्ला, दुर्गम क्षेत्रमा शाखा सञ्चालन, जुम्ला, हुम्ला, डोल्पा जस्ता दुर्गम जिल्लामा पनि आपूर्ति। सरकारी नीतिगत सहयोग, सरकारले खाद्य सुरक्षा र मूल्य स्थिरीकरण प्राथमिकतामा दिएको। स्थिर गराउने भनेको है, स्थिर भनेको कन्ट्रोल गर्ने, एकरूपता कायम गर्ने। उदाहरण बजेट मार्फत आपूर्ति अनुदान। विश्वसनीय ब्रान्ड र इमेज, दशकौँको अनुभव भएकाले उपभोक्ताको विश्वास कायम। उदाहरण प्राकृतिक विपत्तिको बेला सबैभन्दा भरपर्दो आपूर्ति संस्था।
प्राकृतिक विपत्तिको बेलामा पनि सहयोग गरिरहेको हुन्छ। के भयो त? क्षमता, सहुलियत मूल्य, विस्तृत वितरण सञ्चालन, सरकारी नीतिगत सहयोग, विश्वसनीयता र ब्रान्ड इमेज, अनलाइन र आधुनिकीकरण पनि छ अहिले त। प्रविधिमा आधारित व्यापार प्रणाली प्रयोग गरेर दक्षता बढाउँदै ई बिजनेस पोर्टल सञ्चालन। अनि निष्कर्षमा के भन्न सकिन्छ भन्दा व्यापार विविधीकरणले कम्पनीको आयस्रोत बढाउने, जोखिम घटाउने र नयाँ बजारमा प्रवेश गर्न सजिलो बनाउँछ। अनि प्रतिस्पर्धात्मक क्षमताले कम्पनीलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर उपभोक्ताको हितमा गुणस्तरीय वस्तु र सेवा उपलब्ध गराउन सक्षम बनाउँछ। अनि यसरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खाद्य सुरक्षा र व्यावसायिकता दुवैलाई सन्तुलनमा राख्दै देशको अर्थतन्त्रलाई योगदान पुर्याइरहेको हुन्छ। खाद्य सुरक्षा प्लस व्यावसायिकतालाई विशेष ध्यान दिन्छ व्यापार विविधीकरण र प्रतिस्पर्धात्मक क्षमताले। विविधीकरणले के गर्छ? आयस्रोत बढाउने, जोखिम घटाउने, नयाँ बजारमा प्रवेश गर्न सजिलो बनाउँछ होइन। प्रतिस्पर्धात्मक क्षमताले उपभोक्ता हितमा गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध गराउन सक्षम बनाउँछ। अनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका आन्तरिक र बाह्य व्यापारका सम्भावना र चुनौतीहरू के कस्ता छन् त, त्यसको बारेमा पनि बुझौँ। आन्तरिक भनेको देशभित्र होइन, आन्तरिक व्यापार, बाह्य व्यापार भनेको अन्य मुलुकसँग हो। अब आन्तरिक व्यापारको सम्भावना कस्तो छ हेरौँ। देशभर आवश्यक खाद्य वस्तु आपूर्ति गरेर राष्ट्रिय खाद्य सुरक्षा कायम गर्न सक्ने। उदाहरण कर्णाली र हिमाली क्षेत्रमा चामल आपूर्ति, सहुलियत मूल्यमा वितरण, खाद्य सुनिश्चितता, सहुलियत मूल्यमा वितरण, उपभोक्तालाई मूल्य स्थिरीकरण गर्न सहुलियत मूल्यमा वस्तु उपलब्ध गराउने क्षमता। उदाहरण दसैँ तिहारमा चिनी तेल सहुलियत मूल्यमा बिक्री। विस्तृत वितरण सञ्चालन, देशभर शाखा कार्यालय र गोदाम भएकाले व्यापार विस्तारको सम्भावना। उदाहरण जुम्ला, डोल्पा, हुम्ला जस्ता दुर्गम जिल्लामा समेत सेवा। डिजिटल व्यापारको सम्भावना, ई बिजनेस पोर्टल वा अनलाइन प्रणाली मार्फत उपभोक्तालाई सेवा। उदाहरण काठमाडौँ उपत्यकामा अनलाइन अर्डर र होम डेलिभरी। व्यापारको सम्भावना, बाह्य व्यापारको सम्भावना कस्तो छ त? आयात व्यवस्थापन, भारत, चीन लगायत मुलुकबाट नुन, चिनी, ग्यास आयात गरी बजार आपूर्ति। बजारका एउटै देशले सबै उत्पादन गर्न सक्ने क्यापासिटी त हुँदैन, त्यसैले नेपालमा अभाव भएको बेला भारतबाट नुन, चिनी, ग्यास आयात गर्ने सम्भावना छ, तर त्यो भइ पनि रहेको छ। निर्यातको अवसर, नेपालमा उत्पादन हुने कृषि उपज प्रशोधन गरी निर्यात गर्न सक्ने, जस्तै चिया, अदुवा, मसला, औषधिजन्य बाली निर्यात अनि अलैँची पनि निर्यात। क्षेत्रीय सहकार्य, सार्क, बिमस्टेक जस्ता क्षेत्रीय सङ्गठन मार्फत व्यापार विस्तार सम्भावना। उदाहरण बङ्गलादेशसँग चामल आपूर्ति सम्झौता गर्ने अवसर। अनि विश्व बैङ्कमा प्रतिस्पर्धा, गुणस्तरीय उत्पादन र ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजार प्रवेश गर्न सक्ने। उदाहरण नेपाल अर्ग्यानिक प्रोडक्ट ब्रान्ड मार्फत विदेशमा बेच्ने। यसरी सम्भावना, बाह्य व्यापारको सम्भावनामा आयात व्यवस्थापन, निर्यातको अवसर, क्षेत्रीय सहकार्य, वैदेशिक बजारमा प्रतिस्पर्धा छन्। आन्तरिक सम्भावनामा खाद्य सुरक्षा सुनिश्चितता, विस्तृत वितरण सञ्चालन, बिजनेसमा डिजिटल व्यापारको सम्भावना। आन्तरिक व्यापारका चुनौती के के छन् त? दुर्गम क्षेत्रमा यातायात, सडक नपुग्दा आपूर्ति महँगो छ। जस्तै पहिला अहिले त जुम्ला हुम्ला यसका विभिन्न ठाउँमा सडकहरू पुगेका छन्। सडक नपुग्ने बेलामा त्यहाँको स्थानीयको अवस्था एकदम दयनीय थियो। अब काठमाडौँ बस्नेले 20 रुपियाँमा कन्ज्युम उपभोग गरिरहेको नुनको पोका उहाँ लगी पुग्दा 250सम्म पनि पर्थ्यो, 250 500सम्म पनि तिरेर प्रयोग गरिरहेको अवस्था थियो। भौगोलिक कठिनाई, दुर्गम क्षेत्रमा यातायात सुविधा नहुँदा आपूर्ति महँगो पर्छ। हवाई मार्ग मार्फत हुम्ला जुम्लामा आपूर्ति गर्दा लागत धेरै लाग्ने। निजी क्षेत्रसँग प्रतिस्पर्धा, निजी व्यवसायीहरू छिटो सेवा दिने भएकाले प्रतिस्पर्धा कडा हुन्छ। संसाधनको कमी, पर्याप्त भण्डारण, यातायात साधन र प्राविधिक जनशक्तिको अभाव, भ्रष्टाचार र व्यवस्थापकीय कमजोरी, ढिलो प्रक्रिया, अनियमित र राजनैतिक हस्तक्षेप। अब आन्तरिक व्यापारका चुनौतीहरूमा के के भयो त भन्दा भौगोलिक कठिनाई, निजी क्षेत्रसँग प्रतिस्पर्धा, संसाधनको कमी, भ्रष्टाचार र व्यावसायिक कमजोरी। बाह्य व्यापारका चुनौतीहरू, गुणस्तरीय मूल्य र ब्रान्डिङमा कमजोर हुँदा प्रतिस्पर्धा गर्न गाह्रो, व्यापार घाटा, आयात बढी र निर्यात कम हुने समस्या, अन्तर्राष्ट्रिय नीतिगत अवरोध, शुल्क, कोटा, भन्सार जस्ता नीतिगत अडचन, प्राविधिक र गुणस्तर, प्राविधिक र पूर्वाधारमा समस्या, गुणस्तर पनि हो, प्रशोधन उद्योग र गुणस्तर परीक्षण प्रयोगशालाको अभाव छ। अब विश्व बजारमा प्रतिस्पर्धा एकदम बढिरहेको छ। त्यही अनुसार नेपालले गुणस्तरीय वस्तु अनि प्रविधि प्रयोग गरेर व्यापार गर्न सकिरहेको अवस्था छैन, व्यापार घाटामा छ, अन्तर्राष्ट्रिय नीतिगत अवरोध पनि छ। निष्कर्षमा के भन्न सकिन्छ त भन्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आन्तरिक व्यापारमा खाद्य सुरक्षा, सहुलियत मूल्य र आपूर्ति स्थिरता कायम गर्न ठुलो सम्भावना बोकेको छ। के सम्भावना बोकेको छ त भन्दा खाद्य सुरक्षा, सहुलियत मूल्य र आपूर्ति स्थिरता। अनि बाह्य व्यापारमा आयात व्यवस्थापन, निर्यात विस्तार गरेर राष्ट्रिय अर्थतन्त्रलाई सहयोग पुर्याउन सक्छ। तर दुवै क्षेत्रमा पूर्वाधार व्यवस्थापन र नीतिगत चुनौतीहरू समाधान नगरेसम्म सम्भावना पूर्ण रूपमा उपयोग गर्न सकिँदैन। अब हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको योजना र आवश्यकता र प्रारूप हेर्छौँ। योभन्दा पहिले के पढ्यौँ त भन्दा आन्तरिक र बाह्य व्यापारका सम्भावना, चुनौती, त्यस्तै व्यापार विविधीकरण, प्रतिस्पर्धात्मक क्षमता, आन्तरिक र बाह्य व्यापारका सम्भावना र चुनौती समग्र विषय पढ्यौँ। अब हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको व्यावसायिक योजना भनेको के हो, यसको आवश्यकता र प्रारूप कस्तो छ, स्ट्रक्चर कस्तो छ भन्ने बारेमा हामीले जान्नेछौँ। खाद्य व्यवस्था तथा व्यापार company, food management and trading company जस्तो सार्वजनिक कम्पनीको दिगो सञ्चालनका लागि योजनाबद्ध कार्य अनिवार्य हुन्छ। सबै कुनै काम गर्नुभन्दा पहिले योजना विशेष आवश्यक हुन्छ। अझ ठुल्ठुला परियोजना, ठुल्ठुलो उद्देश्य लिएर बनेका संस्थाहरूमा योजना झन आवश्यक छ। योजना भनेको भविष्यको खाका हो। लङ टर्म, सर्ट टर्म दुवै हुन सक्छ। अनि यसको आवश्यकता किन छ त खाद्य व्यवस्थालाई हेरौँ। दीर्घकालीन लक्ष्य निर्धारण, कम्पनीलाई कहाँ पुर्याउने भन्ने दिशा देखाउन, स्रोतको उपयुक्त प्रयोग, मानव शक्ति, पुँजी, समय र संरचनाको अधिकतम उपयोग गर्न। स्रोत भनेको अब मानवीय स्रोत, भौतिक भयो, वित्तीय भयो, प्राविधिक भयो, यी स्रोतहरूको उपयुक्त अधिकतम उपयोग गर्न, प्रतिस्पर्धात्मक क्षमता वृद्धि, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न रणनीति बनाउन, बजार अभिमुखता, बजारको माग, आपूर्ति र मूल्य सन्तुलन गर्न, पारदर्शिता र जवाबदेहिता, सरकारी निकाय भएकाले नीति, योजना र खर्चमा स्पष्टता ल्याउन योजना चाहिन्छ। सङ्कट व्यवस्थापन, खाद्य अभाव, विपद वा आंशिक परिस्थितिमा द्रुत आपूर्ति सुनिश्चित गर्न, दिगो व्यवसायीकरण, खाद्य सुरक्षा तथा कम्पनीको नाफामुखी दुवै उद्देश्य पुरा गर्न योजनाको आवश्यकता हुन्छ। किन आवश्यक छ त भन्दा दीर्घकालीन लक्ष्य निर्धारण गर्न, स्रोतको उपयुक्त प्रयोग गर्न, होइन, प्रतिस्पर्धात्मक क्षमता वृद्धिका लागि बजारको अभिमुखता, पारदर्शिता र जवाबदेहिता, सङ्कट व्यवस्थापन गर्न, दिगो व्यवसायीकरण गर्न। संस्थाको मेन उद्देश्य त अब जनतालाई सेवा, खाद्य सुरक्षा प्रदान गर्ने र संस्थालाई दिगो र सफल बनाउने। अनि व्यावसायिक योजनाका प्रारूपहरू हेरौँ। प्रारूप भनेको फर्म्याट। योजना बनाउनु प्रयोग हुने सामान्य प्रारूप यस प्रकार छ। परिचय, कम्पनीको संक्षिप्त विवरण, उद्देश्य र हालको अवस्था, स्थिति विश्लेषण, situation analysis, SWOT analysis, strength, weakness, opportunity, threat, होइन, अवसर, चुनौती, होइन, सबलता, दुर्बलता, यसको विश्लेषण गर्ने। अब सबलता, दुर्बलता, स्ट्रेन्थ र विकनेस त आन्तरिक वातावरणबाट हेर्ने, अपर्च्युनिटी र थ्रेट भनेको बाह्य वातावरणबाट हेरेर विश्लेषण गर्ने। अनि बजार, प्रतिस्पर्धा र ग्राहकको अवस्था हेर्ने। लक्ष्य निर्धारण, गोल अब्जेक्टिभ्स, दीर्घकालीन छोटो अवधिको उद्देश्य, नाफा विस्तार र खाद्य सुरक्षासँग सम्बन्धित लक्ष्य। रणनीति र कार्ययोजना, स्ट्राटेजी एन्ड एक्सन प्लान, बजार विस्तार, वितरण प्रणाली, मूल्य नीतिहरू, भण्डारण, आपूर्ति श्रृङ्खला, अनलाइन पोर्टल सञ्चालन। स्रोत परिचालन, रिसोर्स मोबिलाइजेसन, रणनीति बनाएपछि बल्ल स्रोत परिचालन, वित्तीय योजना, मानव शक्ति तथा प्राविधिक स्रोतको प्रयोग, जोखिम व्यवस्थापन, मूल्य उतार चढाव, विपद, आपूर्ति अवरोधका लागि विकल्पहरू तयार गर्ने। निगरानी र मूल्याङ्कन, मोनिटरिङ एन्ड इभ्यालुएसन, कार्य सम्पादन मापन गर्ने सूचकाङ्क, केपिआई, समय समयमा समीक्षा गर्ने व्यवस्था। यसरी व्यावसायिक योजनाले कम्पनीलाई दिगो, नाफामुखी, प्रतिस्पर्धी र उपभोक्तामुखी बनाउन मद्दत गर्छ। नाफामुखी, दिगो, प्रतिस्पर्धी र उपभोक्तामुखी। पहिला योजनाको प्रारूपमा परिचय, स्थिति विश्लेषण, सिचुएसन एनालाइसिस, लक्ष्य निर्धारण, रणनीति, स्रोत परिचालन, जोखिम व्यवस्थापन, निगरानी र मूल्याङ्कन। समग्रमा के भन्न सकिन्छ त? खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई दिगो, पारदर्शी र प्रतिस्पर्धी बनाउन व्यावसायिक योजना अनिवार्य हुन्छ। अहिले लक्ष्य निर्धारण, स्रोत परिचालन, बजारीकरण, जोखिम व्यवस्थापनमा सहयोग पुर्याउँछ। के गर्छ त यसले? के गर्छ त? अहिले होइन, यसले लक्ष्य निर्धारण, स्रोत परिचालन, बजारीकरण र जोखिम व्यवस्थापनमा सहयोग गर्छ। योजनाको अभावमा संस्थागत काम असङ्गठित र अप्रभावकारी हुन्छ। त्यसैले व्यवस्थित व्यावसायिक योजना नै कम्पनीलाई सफलतापूर्वक सञ्चालन गर्ने आधार हो। यसरी निष्कर्ष लेख्न सकिन्छ। समग्रमा योजना भनेको सफलताका लागि कम्पनी दिगो, पारदर्शी र प्रतिस्पर्धी बनाउनका लागि आवश्यक छ। यसले काम कार्यमा प्रभावकारिता ल्याउँछ भन्नु पर्यो।
हामीले के पढ्यौँ? खाद्य व्यवस्था तथा व्यापार कम्पनीको व्यावसायिक योजना र आवश्यकता र प्रारूप। योभन्दा पहिला के पढ्यौँ? खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको व्यापार विविधिकरण र प्रतिस्पर्धात्मक क्षमता, आन्तरिक र बाह्य व्यापारको सम्भावना र चुनौतीको बारेमा हेऱ्यौँ। अब हामीले नेपालमा वस्तु तथा सेवाको गुणस्तर सम्बन्धी मापदण्ड, संस्थागत व्यवस्था, गुणस्तर नियन्त्रण प्रयोगशाला आदिको बारेमा हामी विशेष जानकारी लिन्छौँ। नेपालमा वस्तु तथा सेवा गुणस्तरको सम्बन्धी मापदण्ड। नेपालमा वस्तु तथा सेवाको गुणस्तर निर्धारण, नियन्त्रण र प्रवर्धनका लागि विभिन्न मापदण्ड, नीतिहरू तथा कानुनी प्रावधान लागू गरिएको छ। कानुनी आधारहरू के के छन् त भन्दा गुणस्तर परीक्षण तथा नापतौल सम्बन्धी ऐन 2037, उपभोक्ता संरक्षण ऐन 2075, नेपाल गुणस्तर परिषद ऐन 2053। अन्तर्राष्ट्रिय मापदण्ड ISO, WTO, TBT agreement अनुसार नेपालमा पनि आफ्ना मापदण्ड विकास गर्दै आएको छ। कानुनी आधारहरू यिनी छन्। अनि वस्तु तथा सेवाको मुख्य मापदण्डहरू: सुरक्षा मापदण्ड, स्वच्छता र स्वास्थ्य मापदण्ड, कार्यक्षमता मापदण्ड, टिकाउपन मापदण्ड, पर्यावरण मैत्री मापदण्ड, नापतौलमा शुद्धता। सुरक्षा मापदण्ड भनेको के हो त? उपभोक्ताको स्वास्थ्य र सुरक्षामा असर नपर्ने सुनिश्चितता। स्वच्छता र स्वास्थ्य मापदण्ड, खाद्य सामग्री, औषधि, पेय पदार्थ जस्ता सेवामा शुद्धता कायम। कार्यक्षमता मापदण्ड, वस्तु तथा सेवा निर्दिष्ट कार्यका लागि सक्षम हुनु। टिकाउपन मापदण्ड, वस्तु लामो समयसम्म गुणस्तरीय रहनु। पर्यावरण मैत्री मापदण्ड, उत्पादन र सेवाले वातावरणमा हानि नपुर्याउने। नापतौलमा शुद्धता, ग्राहकले तोकिएको परिमाण वा तौल बराबर वस्तु उपलब्ध गरिनु ग्राहकलाई। जस्तै प्याकेटमा 100 ग्राम लेखेको छ भने 100 ग्रामकै के हुन पर्यो? वस्तु तथा सेवा हुन पर्यो, वस्तु हुन पर्यो, प्रोडक्ट हुन पर्यो। संस्थागत व्यवस्था के के छ त? नेपाल गुणस्तर तथा नापतौल विभाग छ। जसले वस्तु तथा सेवाको गुणस्तर परीक्षण, प्रमाणीकरण, निरीक्षण गर्ने प्रमुख निकाय भनेको नेपाल गुणस्तर तथा नापतौल विभाग, जसले समय समयमा छड्के चेक गरेर नियमभन्दा बाहिर रहेर काम गरेका व्यापारीहरू, सङ्घ संस्थालाई कारबाही पनि गर्ने गर्छ। उपभोक्ता अधिकार संरक्षण निकाय, गुणस्तरहीन वस्तु तथा सेवाबाट उपभोक्ताको हक सुनिश्चित गर्ने। अन्य नियामक निकाय नेपाल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, नेपाल औषधि व्यवस्था विभाग आदि के हुन् त? संस्थागत व्यवस्था हुन्। उपभोक्ता तथा बजारमा प्रभाव। गुणस्तरीय वस्तु तथा सेवा उपलब्ध हुँदा उपभोक्ताको स्वास्थ्य र सुरक्षाको रक्षा हुन्छ। हामी जस्तो खायौँ त्यस्तै बन्छौँ। यदि हामीले गुणस्तरीय कुनै पनि मिसावट नभएको खाद्य पदार्थ उपयोग गर्न पायौँ भने हाम्रो स्वास्थ्यमा सकारात्मक असर पर्छ। बजारमा प्रतिस्पर्धा बढ्छ र अस्वस्थ प्रतिस्पर्धा नियन्त्रण हुन्छ। नियमन भयो भने के हुन्छ? बजारमा प्रतिस्पर्धा बढ्छ र अस्वस्थ प्रतिस्पर्धा नियन्त्रण हुन्छ। राम्रो गर्ने मान्छे अगाडि आउँछन्। उत्पादनमा दक्षता र निर्यात सम्भावना बढ्छ। हाम्रो अर्थतन्त्र निर्यातमुखी बन्न सक्छ। गुणस्तर नियन्त्रण र प्रयोगशाला को बारेमा जानौँ। गुणस्तर नियन्त्रण भन्नाले वस्तु तथा सेवाको तोकिएको मापदण्ड, नियम र उपभोक्ताको अपेक्षा अनुसार गुणस्तरीय छ छैन भनेर परीक्षण, निरीक्षण र प्रमाणीकरण गर्ने प्रक्रिया हो। नियन्त्रण गर्ने भनेको एउटा प्रक्रिया हो जसमा वस्तु तथा सेवाले तोकिएको मापदण्ड, नियम र उपभोक्ताको अपेक्षा अनुसार गुणस्तर छ छैन भनी परीक्षण, निरीक्षण र प्रमाणित गर्ने प्रक्रिया हो। प्रमाणित गरिन्छ। यसले उपभोक्ताको स्वास्थ्य सुरक्षा, बजारमा निष्पक्ष प्रतिस्पर्धा र कम्पनीको विश्वसनीयता कायम राख्न मद्दत गर्छ। के गर्छ त भन्दा उपभोक्ताको स्वास्थ्यको सुरक्षा, बजारमा निष्पक्ष प्रतिस्पर्धा र कम्पनीको विश्वसनीयता कायम राख्न मद्दत गर्छ गुणस्तरले। यदि आइएसओ सर्टिफाइड छ भने एकदम गुणस्तरीय छ, मेरो स्वास्थ्यलाई नकारात्मक असर गर्दैन भन्ने कुरामा विश्वस्त भएर उपभोक्ताले सामान खरिद गर्न सक्छन्। यसका लागि प्रयोगशालाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। प्रयोगशाला मार्फत वस्तु तथा सेवाको रासायनिक, भौतिक र सूक्ष्म जीव विज्ञान परीक्षण गरिन्छ। यसले उत्पादनको शुद्धता, पोषण, टिकाउपन र सुरक्षा सुनिश्चित गर्छ। के गर्छ? उत्पादनको शुद्धता, पोषण, टिकाउपन र सुरक्षा। शुद्धता, पोषण, टिकाउपन र सुरक्षा। निष्कर्षमा के भन्न सकिन्छ? गुणस्तर नियन्त्रण र प्रयोगशालाले उपभोक्ता अधिकारको रक्षा गर्ने, अस्वस्थ प्रतिस्पर्धा रोक्ने र कम्पनी तथा राष्ट्रको उत्पादनलाई विश्वासिलो बनाउने आधार तयार गर्छ। नेपालमा वस्तु तथा सेवाको गुणस्तर सम्बन्धी मापदण्डले उपभोक्ता हितको रक्षा गर्ने, बजारमा निष्पक्ष प्रतिस्पर्धा कायम गर्ने र अन्तर्राष्ट्रिय बजारमा नेपालको उत्पादनलाई विश्वसनीय बनाउने काम गर्छ। यसरी हामीले वस्तु तथा सेवा गुणस्तर मापदण्ड सम्बन्धी हेऱ्यौँ। सम्बन्धी मापदण्ड, संस्थागत व्यवस्था, गुणस्तर नियन्त्रण र प्रयोगशालाको कार्यहरू यसको बारेमा जान्यौँ। अब हाम्रो अर्को टपिक छ कम्पनी सञ्चालन गर्ने, खरिद बिक्री, भण्डारण, कुटानी पिसानी, ब्रान्डिङ, प्याकेजिङ, ढुवानी सम्बन्धी विषयहरू हेर्छौँ। कुन कम्पनीले भन्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालन गर्ने खरिद बिक्री, भण्डारण, कुटानी पिसानी, ब्रान्डिङ, प्याकेजिङ, ढुवानी सम्बन्धी विषयहरू हेरौँ। अब खरिद बिक्री हेरौँ है त। किसानबाट प्रत्यक्ष लिलामी मार्फत धान, गहुँ, मकै, दलहन, तेलहन खरिद गर्ने। दाल सम्बन्धीलाई दलहन हो, तेल उत्पादन गर्नेलाई तेलहन। दलहन भनेको जस्तै सिमी भयो, तेलहन भनेको तोरी भयो। उदाहरण के छ त भन्दा 79-80मा करिब 106 लाख मेट्रिक टन गहुँ खरिद गर्यो। उपभोक्तालाई सहुलियत मूल्यमा बिक्री, किसानलाई उचित मूल्य। उपभोक्ताले पनि सहुलियत मूल्य, उपभोक्ताले पनि मूल्य पाउँछ, किसानले पनि मूल्य पाउँछ के खरिद बिक्रीमा। भण्डारण देशभरमा 100 भन्दा बढी गोदाम र आधुनिक साइलो भनेको त्यो भण्डारण चिस्यान रहने स्टोर गर्ने एउटा व्यवस्था हो। क्षमता 5 लाख मेट्रिक टन छ। चिस्यान नियन्त्रण, किरापतङ्ग व्यवस्थापन भइरहेको छ। उदाहरण वीरगन्जमा 2000 मेट्रिक टन क्षमता, 20,000 है, 2000 होइन। कुटानी पिसानी, धान चामल मिल, गहुँ, धानबाट चामल मिल, गहुँबाट पिठो निकालेर पनि बेचिन्छ। उदाहरण वीरगन्ज, विराटनगर मिलमा उपभोक्ता मैत्री उत्पादन, उपभोक्तालाई सिधा प्रयोगयोग्य अन्न उपलब्ध गराउने। ब्रान्डिङ उत्पादनहरू नेपाल खाद्य ब्रान्ड अन्तर्गत। उदाहरण नेपाल खाद्य चामल आटा गुणस्तरीय विश्वासिलो बनाउने नेपाल खाद्य ब्रान्ड। प्याकेजिङ बोरा, प्लास्टिक, हावा रोक्ने प्याक, जस्तै आटा 1 किलो, 2 किलो, 5 किलो, 10 किलोको प्याक पाइन्छ, जुन खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले निकालेको हुन्छ, जुन सुरक्षित, स्वस्थ र दीर्घकालीन प्रयोगयोग्य उत्पादन सुनिश्चित हुन्छ, गराउँछ। जसले ढुवानी आफ्नै ट्रक, मिनी ट्रक, हवाई ढुवानी, दुर्गम जिल्लामा पनि सुरक्षित वितरण। समग्रमा के भन्न सकिन्छ भन्दा कम्पनीले खरिद, भण्डारण, कुटानी पिसानी, ब्रान्डिङ, प्याकेजिङ, ढुवानी। खरिद गर्छ, भण्डारण गर्छ, कुटानी पिसानी गर्छ, ब्रान्डिङ गर्छ, प्याकेजिङ गर्छ, ढुवानी गर्छ। सम्पूर्ण प्रक्रिया प्रभावकारी रूपमा सञ्चालन गरी किसानलाई उचित मूल्य, उपभोक्तालाई गुणस्तरीय खाद्य वस्तु र देशको खाद्य सुरक्षा सुनिश्चित गर्छ। अब हामीले अन्य जानकारीहरू पनि यहाँ हेर्न सक्छौँ। कुटानी पिसानीको कस्तो कस्तो व्यवस्था छ, ब्रान्डिङ, प्याकेजिङ के के भइरहेको छ अझसम्म, यसको बारेमा पनि यहाँ छ। तपाईँहरूले अन्य हालसालको डाटाहरू हेरेर पढ्नुपर्छ। यो पुरानो त होइन, तैपनि अहिले हालसाल 81-82 को पनि डाटाहरू कतै पाउनुहुन्छ भने अनि त्यसलाई पढ्नुभयो भने अझै स्पष्ट हुन्छ। हामीले के के पढ्यौँ त यो टपिकमा, यो भिडियोमा भन्दा कम्पनीले सञ्चालन गर्ने खरिद, बिक्री, भण्डारण, कुटानी पिसानी, ब्रान्डिङ, प्याकेजिङ, ढुवानी सम्बन्धी विषय। त्यस्तै नेपालमा वस्तु तथा सेवा गुणस्तर सम्बन्धी मापदण्ड, संस्थागत व्यवस्था, गुणस्तर नियन्त्रण र प्रयोगशाला। त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीको व्यावसायिक योजना, आवश्यकता र प्रारूप। त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको व्यापार विविधिकरण र प्रतिस्पर्धात्मक आन्तरिक बाह्य व्यापार सम्भावना चुनौती। यसरी हामीले जम्मा चारवटा टपिकको बारेमा पढ्यौँ। अन्य टपिकको बारेमा पनि पढ्दै जानेछौँ, जसको लागि तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र अन्य टपिकको बारेमा पनि जानकारी लिनुहोला। Thanks for watching. यो पार्ट 2 हो। पार्ट 1 पनि हेर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टलाई आत्मसात गर्दै अगाडि बढ्नेछु। See you on next video. Bye bye. Take.